नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी रवि र बालेनको सम्झौतापछि परिवर्तन हुन खोजेको नेपालको राजनीतिको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर प्रेम शर्मा हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रोफेसर शर्मा, यति बेला अब रवि र बालेनको सम्झौता भएको छ, सात बुँदे सम्झौता भएको छ, अगाडि प्रधानमन्त्रीको रूपमा बालेनलाई सारिएको छ, सभापति आफू बस्ने भन्ने रवि लामिछानेको कुरा छ। यो बुँदाहरूलाई सरसर्ती केलाउने हो, उहाँहरूको पछिल्ला केही दिनका गतिविधिहरूलाई निहाल्ने हो भनेदेखि यहाँ कसको हार कसको जित भनेर त्यो हार र जितको तराजुमा तोल्ने कि नतोल्ने?
अब यो कसको जित होइन, कसको हार होइन, अब यो सबैको हारैको अवस्थामा छौँ हामी। किनभने समस्या राष्ट्रको अगाडि धेरै गम्भीर समस्याहरू देखा परिराखेका छन्। किन छन् भन्दा हामीले अङ्गीकार गरेको यो संसदीय दलीय प्रथाभित्र जुन एक्टर्सहरू अथवा दलहरूले भूमिका निर्वाह गर्नुभयो विगतको लामो समय भन्छु, झन् 35-36 वर्ष गर्नुभयो भने पछिल्लो समयमा 72औं संविधान जारी भइसकेपछि पनि 10 वर्षको अन्तराल हामीले उपभोग गरिसक्यौँ, अभ्यास गरिसक्यौँ भने अझै पनि दलहरूमा परिपक्वता भएन छ, संस्थागत विकास भएन छ र यो अङ्गीकार गरेको दलको अथवा शासन पद्धतिको मूल्य र मान्यतामा अभ्यस्त भएनन् भन्ने किसिमको बाहिरी गतिविधिहरू देखा परिरहेको छ।
झेलिसक्यो हो,
त्यसै कारणले दलहरूले गरेका कामलाई जनताले नजिकैबाट निहालेर हेर्दाखेरिमा जनताको जल्दाबल्दा समस्याहरू, राष्ट्रको जल्दाबल्दा समस्याहरूमा दलहरू बढी संवेदनशील नभएको देखा परिरहेको छ। तर अहिले आएर अहिले एउटा गैर नागरिक अथवा सिभिल सोसाइटीको एउटा आन्दोलनले, कुनै राजनीति आन्दोलन होइन, गैर सिभिल सोसाइटीको आन्दोलनले सत्तामा परिवर्तन आएको अवस्था छ र यसको अवस्था यति मात्रै हो कि यो परिवर्तन भएको त होइन, सरकार परिवर्तन हो।
पुरानो राजनीतिक दल
त्यो सरकार परिवर्तन आएर देशमा अस्थिरता निम्त्याएको अवस्थामा एउटा रेफ्री अथवा ट्रान्जिसनल गभर्मेन्ट अथवा एडहक गभर्मेन्ट अहिले प्रिभेल छ, त्यसको शासनमा छ भने यी दलहरूलाई फेरि स्वच्छ र अथवा राम्रो तरिकाले अगाडि लैजानेको लागि एउटा वातावरण सिर्जना भइरहेको छ। त्यसो हुँदा आगामी फागुन 21 गतेलाई आम निर्वाचन रूपबाट हेरेर अब रहेका कमी कमजोरीलाई सुधारेर लैजाने भन्ने कुराको एक किसिमको राष्ट्रिय सहमतिमा पुगिराखेको अवस्था छ अहिले भने यही अवस्थामा यहाँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी एक्सर्साइजमा आइसकेको पार्टी हो भने बालेन शाह भनेको एउटा इन्डिभिजुअल अथवा स्वतन्त्र, उहाँ चाहिँ एउटा स्थानीय सरकारको प्रमुख भएर अथवा त्यो पनि प्रमुख पनि यस्तो राम्रो प्रमुख हो कि राजधानीको प्रमुख भएर शासन सत्ता सञ्चालन गरेको र उहाँको कार्यकालमा काम गर्ने कार्यशैलीको सम्पादन चाहिँ धेरै जनतालाई मन परेको, सकारात्मक भएको कारणले यी दुईटा व्यक्तिहरू, एउटा इन्स्टिट्युसन अर्को व्यक्तिहरूको संलग्नताले समीकरणले अब केही कुरा परिवर्तन आउँछ कि भन्ने धेरै मान्छेमा आकाङ्क्षा हुनु स्वाभाविक हो।
हो, उहाँ अब पार्टी प्रवेश गर्नुभएको भनेर बुझौँ, उहाँहरू बिचको एकीकरण भन्दा पनि मन परेको
त्यसो हुँदा त्यो अवस्थामा
त्यो परिवर्तन आउन सक्छ है दुईजनामा।
आउन सक्छ। अब यो धेरै गाह्रो है, मैले भनेको पृष्ठभूमिमा उहाँहरूले कतिको त्यो हाम्रो दलीय शासन पद्धतिलाई अगाडि लैजान सक्नुहुन्छ।
अब त्यो सातवटा जुन बुँदा छ नि, मैले थोरै अलिकति हजुरलाई इन्टरप्ट गरेँ, त्यो सातवटा बुँदालाई नै अलिकति केलाउने हो र उहाँहरू बिच भएको एउटा किसिमको मोटामोटी सहमतिलाई नै हामीले चाहिँ निर्णायक मान्ने हो भनेदेखि अघि पनि हामीले चर्चा गऱ्यौँ, प्रधानमन्त्रीमा चाहिँ बालेनलाई अगाडि सारिएको अवस्था रहेको छ, पार्टी सभापति रासोपाबाटै रवि लामिछाने चाहिँ सभापतिको रूपमा चाहिँ अगाडि आउँदै हुनुहुन्छ भनेदेखि यी कुराहरूलाई हेर्ने हो भनेदेखि यो कतिसम्मको चाहिँ स्वीकार्य छ यो किसिमको गिभ एन्ड टेक?
यो कुनै नौलो कुरा हो र?
त्यही त अहिलेसम्मको अवस्थालाई होइन,
यस्तो पार्टी सभापति एउटा बन्ने, प्रधानमन्त्री अर्को बन्ने भनेको एक किसिमको समझदारी विगतमा धेरै पहिलादेखि यस्तो चल्दै आइरहेको।
अहिले उहाँहरू बिचकोलाई चाहिँ कसरी हेर्ने,
अहिले उहाँहरूको बिचमा पनि यो पनि एक किसिमको पुरानै लेगासीलाई, परम्परालाई निरन्तरता दिइएको हो। अब यसको भित्री आशय मनसाय र अब दलभित्रको क्षमता के कस्तो तरिकाले उहाँले अगाडि सम्पादन गर्नुहुन्छ र दललाई सङ्गठित तरिकाले जनाधारमा प्रवेश गरेर उहाँले कतिको नेपाली जनतालाई आश्वस्त गर्नुहुन्छ र हाम्रो छिमेकी मुलुकहरूलाई समेत अलिकति राम्रो तरिका मेसेज दिने तरिकाको, सहयोग जुटाउने तरिकाको उहाँको शासन गर्ने शैलीका खाकाहरू आउँछन् कि आउँदैनन्, त्यो सर्वोपरि त्यो महत्त्वपूर्ण चिज हो। त्यसतर्फ उहाँले के ल्याउनुहुन्छ त कार्यक्रम, त्यो हेर्न बाँकी छ।
त्यो हेर्न बाँकी नै छ। अहिले चर्चा चाहिँ कसरी गरिएको छ भनेदेखि प्रधानमन्त्रीमा बालेनले आफ्नो नाम अगाडि सारिरहँदाखेरि चाहिँ यो चाहिँ उदारो सहमति भयो, राष्ट्रसभाको सभापतिको रूपमा त उहाँ त हुनुहुन्छ नै, चुनाव आउन बाँकी छ, चुनाव हुने हो कि होइन पनि त्यो पनि टुङ्गो छैन। यी अनेक कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ बालेनको तर्फबाट चाहिँ उनले चाहिँ उधारो सहमति गरे भन्ने चर्चा पनि छ। अर्को चाहिँ जुन हिसाबले चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छे पनि लर्को लागेर चाहिँ बालेन्द्र शाहलाई भेट्न गयो भन्दाखेरि अबको किङ मेकर, अबको चाहिँ शक्ति केन्द्र भनेको बालेनै हो, त्यहाँ बाहेक अरू कोही पनि विकल्पको रूपमा त छँदै छैन भन्ने पनि म्यासेज। यो दुईटा प्रश्नलाई एउटै बास्केटमा राखेर अलिकति विश्लेषण मैले चाहिँ हजुरबाट चाहेँ।
अब एउटा यसो भयो कि यो जुन जेनजी विद्रोह पछाडि जब भ्याकुम सिर्जना भएको थियो नि, 4-5 दिन त शून्यता थियो अथवा जिरो आवरमा चलिरहेको थियो भने त्यो अवस्थामा बालेनलाई पनि प्रधानमन्त्रीको अफर नआएकोहरू हो नि।
हो हो हो
अनि यो कुलमान घिसिङको नाम पनि आएकै हो भने अनि त्यो सुशीलाको नाम पनि आउँदाखेरि बालेनले अगाडि बढी हुन्छ, मेरो शुभकामना छ, तपाईँहरू आन्दोलन मेरो शुभकामना छ, त उमेर हदका कारणले म त्यहाँ सरिक हुने सक्रियता देखाउने मेरो उस त छैन, अवस्था छैन भन्ने कुरा उहाँको एउटा सकारात्मक सोचबाट अथवा शुभकामना थियो।
हो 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 छैन, म जेनजी होइन।
अब अहिले आएर अहिले नै उदारो प्रधानमन्त्रीको क्यान्डिडेट भयो भन्ने कुरा त हामीले केमा हेर्ने हो त भन्दा के क्यास अथवा नगद, हाते हात नगद के हो त फेरि? त्यो पनि त हामी क्लियरमा
यतातिर रविको तर्फबाट हेर्ने हो भने त सभापति त हाते हात छ नि त,
होइन। सभापति त उहाँ पार्टीको अध्यक्ष भएको कारण हुनु स्वाभाविक हो, तर उहाँले त्यो पार्टीलाई बालेन शाहको समीकरणले अथवा उहाँको सहभागिताले पार्टी सुदृढ भएर जान्छ र सबै मतदाताहरूले त्यो पार्टीलाई रुचाउँछन् भन्ने किसिमको गन्तव्यमा पुग्ने उहाँहरूको लक्ष्य हो भने सायद उधारो होइन, यो नगदै हो भन्छु अथवा हाताहाती नै हो यो।
त्यही त।
तर एउटा चिज के होइन भन्दाखेरिमा अस्थिरता, तपाईँले भनेको शब्द के भने अलिकति उधारो भयो कि भन्ने कुरा के होइन भने एकातिर सदन पुनर्स्थापना गर्नुपर्छ भन्ने केही दलहरू पनि छन् भने होइन यो चुनावै सर्वोपरि भन्ने कुरा त अहिले पछिल्लो वर्तमान प्रधानमन्त्रीको एउटा संयोजकत्वमा अहिले त्यो अवस्थामा पुगिसकेका छन् क्या दल, मोर अर लेस दलहरू चुनावमा संलग्न हुने, सहभागी हुने मानसिकतामा पुगिसकेको छ।
ओ अब हिजो चिया कफीको एउटा मिटिङले पनि देखाइसकेको छ, चुनाव हुन्छ भन्ने पुगिसकेका छन्।
अब भोलिको दिन बाँकी छ नि त, समानुपातिको सूची पनि प्रस्तुत गर्ने भइसक्यो त दलहरू त अब अटोमेटिकली चाहेर पनि नचाहेर पनि संलग्न त भइसके, सहभागी भइसके भने अब शेरबहादुर देउवाले त अहिले भनिसक्नु भएको छ, अरू थाहा छैन नेकपा एमाले पनि सहभागी हुन्छ भनेर भनिसक्नु भएको छ।
चुनावमा त गए।
किनभने हिजो समी कमरको एउटा पार्टनर त हो नि, नेकपा एमालेको पार्टनर त नेपाली काङ्ग्रेसको सभापति पनि हो नि त भने।
हो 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 नेपाली कङ्ग्रेस थियो हो हो। र अहिलेसम्म पनि दुईजनाको चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यहाँ चलि नै रहेको छ भित्री रूपमा चाहिँ।
र तपाईँ यसको पछाडि तपाईँले यस्तो सहज तरिकाले नहेर्नुहोस् कि यो देशमा यो समीकरण बन्ने जुन प्रस्ताव प्रचलन देखा परेको छ अथवा यो जुन विभिन्न दलहरूको बिचमा सामिप्य भएर गठबन्धन भन्ने जुन गठजोड भनेर पनि भनिन्छ, यस्तो भन्ने चरित्र छ। यो चरित्र खतरनाक छ, किन प्रजातन्त्र संसदीय व्यवस्थामा दलीयकरणको व्यवस्थामा यसमा चाहिँ दलहरू स्वतन्त्र तवरले उभिन नसक्ने, काम गर्न नसक्ने अवस्थामा, वैशालीको अवस्थामा उहाँहरू परिणत भइसकेपछि अरू दलहरूसित समीकरण गर्ने भनेको यो खतरनाक स्थिति हो।
अहिले त दलसँग समीकरण भए होइन नि, बालेन्द्र शाह पात्रसँग पो समीकरण भयो त।
अहिले होइन, अहिले त्यो होइन, त्यो पछाडिको कुरा अर्कै छँदैछ। त्यसो हुँदा अब जाने भनेको पनि अहिले संविधानमा त केही परिवर्तन भएको छैन, पुरानै संविधानको संरचना अनुसार अगाडि जाने हो। बालेन शाहको प्रवेशलाई मात्रै छुट्टै तर एक्सक्लुसिभली हेर्ने हो भने उहाँको कार्य सम्पादनलाई हेर्दाखेरिमा उहाँ चाहिँ लायकको मान्छे हो है भन्ने कुरा उहाँले काम गरेर देखाउनु भएको छ। त्यसो हुँदाखेरिमा तर उहाँ त एउटा सीमित राजधानी केन्द्रितको एउटा संस्थाको प्रमुख हो, तर नेपाल त अलि धेरै छ नि त, पुरा मेचीदेखि महाकाली छ, कर्णालीदेखि झापा कोशीसम्म छ होइन। यी विभिन्न थरीका संरचनाहरू, संस्थाहरू हाम्रो विविधताहरूलाई सम्बोधन गर्ने किसिमको अब पार्टीले त्यस्ता इस्युहरू ल्याउँछ है ल्याउँदैन?
बालेनलाई रवि चाहिएको कि रविलाई बालेन चाहिएको?
मलाई जहाँसम्म रविलाई बालेन चाहिएको हो, चाहियो होइन, किनभने उसले त पट्टी नै खोलिराखेको थिएन, दलै खोलेको थिएन नि त।
बालेनलाई रवि चाहिएको होइन।
अहिले आतुर होइन उसको, अझै पनि त्यो त बस्छु भने उधारै हो यो किसिमले, उधारै भए पनि ल तिमीले गरेर देखाउ नि त, पार्टी अध्यक्ष तिमी भयौ, तिम्रो दलमा मेरो सहभागिता हुने भयो भन्ने कुराको सहमति हो नि त यो। त्यसो हुँदा यो चाहिएको त बालेन चाहिएको त रविलाई हो
एउटा म्यानमा दुईटा तरवार अड्दैन भन्छ, दुइटै धारिला धारिला होइन। सरसर्ती हेर्दाखेरि चाहिँ अब बालेन र रवि एउटै ठाउँमा चाहिँ आएको अवस्था चाहिँ रह्यो।
होइन। दुईटा यो तपाईँले यो कुरो भन्ने कुरा मैले अलिक तपाईँलाई करेक्सन गर्छु, किनभने विगतमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने दुईवटा पार्टी थिए। उहाँहरूको बिचमा एउटा सहमति के भने गठबन्धनबाट सहमति भयो र उहाँले के गर्नु भने संयुक्त निर्वाचनमा जानुभयो।
त्यति बेलाको समयमा, त्यति बेला जति बेला चाहिँ केपी शर्मा ओली र प्रचण्ड एक भएका थिए त्यति बेला
उहाँले दलको नाम पनि परिवर्तन गर्नुभयो, होसै नराखी नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, जहाँ कि एउटा कट्टेल भन्नेको अथवा उसको पार्टी थियो, त्यसको नाम अलरेडी निर्वाचन आयोगमा रजिस्टर्ड थियो भने त्यस्तो भइसकेपछि एउटा चिज भएको थियो, बरु एउटै कुर्सीमा दुईवटा टाउका थिए कि त्यो तपाईँको शब्द त्यहाँ चाहिँ साकार हुन्छ। किनभने कमरेड प्रचण्ड पनि अध्यक्ष, कमरेड केपी शर्मा ओली पनि अध्यक्ष थिए। एउटै सिटमा दुईवटा टाउको कसरी हुन्छ र? त्यो सिटमा दुईवटा व्यक्ति अट्यो भने त होइन। तर यो त त्यस्तो होइन, यो त प्रष्टै कुरा के छ भने पार्टीको अध्यक्ष केपी के अरे रवि लामिछाने हुने र चुनावको माहौरबाट निर्वाचित भएर आएको खण्डमा बालेनले त निर्वाचन त जित्न पर्यो नि, प्रधानमन्त्री बन्नको लागि अहिलेको संविधानभित्र त निर्वाचित भएर आएको जनप्रतिनिधि हुनुपर्छ।
पछि चुनाव जितेर आएपछि
आएको खण्डमा मात्रै प्रधानमन्त्रीको अवसर आउला, त्यही पनि मेजोरिटी आउँछ अथवा सरकारको लिडिङ गर्ने अभिमत आउँछ आउँदैन। अहिले यो अहिले भित्रको कुरा गर्वको कुरा अहिले बाहिर हामी किन कसरी अनुमान गरौँ, अलिकति बेला त भएको छैन नि।
त्यो हेर्न बाँकी नै छ। स्वार्थ मिश्रित हो यो दुईटाको एकीकरण हुनु भनेर बुझ्ने कि नबुझ्ने, अथवा चाहिँ मुलुकको आवश्यकतै हो?
होइन, यो आवश्यक
बालेनले भनेको छन् नि अबको प्रधानमन्त्री भनेको चाहिँ मै हो, जेनजीको म्यान्डेटै मै प्रधानमन्त्री हो भन्ने किसिमको एउटा म्यासेज पनि दिएका छन्
होइन, उनलाई आवश्यकताको बोध पनि भएको हो र उहाँले के गर्न सक्छु भन्ने कुरा एक किसिमको नयाँ जेनेरेसनलाई प्रतिनिधित्व गर्न सक्छु भन्ने आँट हो त्यो। त्यसै कारण उनी एउटा कसैले थाहा नपाएको अवस्थामा प्राविधिक प्रयोग गरेर, स्किल प्रयोग गरेर उहाँ चाहिँ 81 मेयरमा निर्वाचित भएर आएको व्यक्ति हो। त्यसो हुँदा उहाँको आँट छ, उहाँको पछाडि लागेका जनसमुदायहरू अथवा प्राविधिज्ञहरू अथवा एउटा एलिट मासले उहाँलाई समर्थन गर्छन्, किन उहाँपट्टि अहिलेसम्म हेरेको काममा धेरै असन्तोष गर्ने पनि ठाउँ छैन छ।
बालेन शाहप्रति चाहिँ।
त्यसै कारणले सम्भवतः उहाँको उपस्थितिले गरिमा बढ्न सक्छ त्यो किसिमको। अब उहाँहरूको अर्गनाइजेसन फेरि गाह्रो त अहिले त धेरै समय छैन नि, 2 महिनाको बिचमा के अब नेपालभरि घुमेर कस्तो किसिमको संरचना बनाएर सङ्गठन बनाएर अगाडि आउने हो भने त रातारात त के के परिवर्तन हुने, मलाई त अलिक अप्ठ्यारो छ यो विश्लेषण गर्नु, किनभने यो काठमाडौँ भेलीभित्रको त आङ्कन गर्न सकिएला, तर काठमाडौँभन्दा बाहिर पनि त सकेन। 275वटा
काठमाडौँभन्दा पनि काठमाडौँ बाहिर अझै बढी चाहिँ चाम बालेनको छ भनेर पनि बुझिन्छ। अनि पछिल्लो समय अब रासोपाका नेताहरूले चाहिँ अब उहाँहरूले त भन्ने भइ नै हाल्ने भयो होइन, रासोपाको चाम अझै बढी छ।
अब त्यो त इलिट मासमा त्यो छ मित्र, तर मैले ठाउँ ठाउँमा घुमेरै बसिराखेको छु।
कृपया
जिल्लाको बाहिरका जिल्लाहरूमा मैले त्यहाँका मासहरू छ र खासै जनतालाई बालेन शाहको नाम चाहिँ सुनेका छन्, तर उहाँको नेतृत्वलाई कसरी हेर्छन् भन्ने कुरा चाहिँ के हुन्छ भने विगतमा जराधारमा भएका पार्टीहरू त उपस्थित मौजुद त छ नि। नेपाली काङ्ग्रेस 2007 सालदेखिको एउटा नेतृत्व लिँदै बस्दै गरेको, बेला बेलामा ठुलो दल हुँदै काम गर्ने ढङ्ग नभएर पल्टेको, अहिलेको त यत्रो उसमा उहाँले एक दिन पनि भोग गर्न पाउनु भएन, अर्को ढङ्ग नभएको भने त्यहाँ साबित भएको छ। त्यस्तै सङ्गठनिक रूपबाट हेर्ने एमाले भने जराधारमा त सङ्गठन त व्यापक त छ भने यी दुईवटा दल नेकपा माओवादी केन्द्रको त अब उहाँले डिलिट गर्नुभयो, जानुभयो, सकियो त त्यो कुनै 10 उहाँको इतिहासै डिलिट गर्नुभयो, त्यतातिर कुरै नगरौँ।
व्यापक छ, नामो निशानै छैन नि नेकपा माओवाद त।
अहिले अब 16-17वटा टाउको लिएर हिँडेर कुनै हुनेवाला मैले देख्दिनँ, तर यी दुईवटा पार्टीको उपस्थिति त छ नि त भने यसलाई त्यसरी हामीले सजिलै तरिकाले त्यहाँ लागेका कार्यकर्ता, त्यहाँ लागेका मतदाताहरू हिजो आस्था राखेर बसेका सबै मतदाताहरू सबै फर्लकै फर्कन्छ भने के ग्यारेन्टी छ ल भन्नुहोस् त?
ग्यारेन्टी त नफर्केला भन्ने पनि छैन, ग्यारेन्टी नै त के भएर।
हो, त्यो त भन्न सकिन्छ, किनभने यो पोलिटिक्सको कुरा हो, समय सापेक्ष बाढी आउँछ, बाढी आउँदा नसोचेको चिज त आयो नि।
अब सुरुवात अस्ति रासोपा आउनु भनेको पनि त त्यो त बाढी आएकै थियो नि त।
किनभने कुनै दलले दल हो त, अनि त्यसको
कुनै बेला माओवादी मेन स्ट्रिममा आउनु भनेको पनि त त्यो एउटा त बाढी आएकै थियो नि त।
थियो त खोइ त खोइ त्यहाँ कुनै इतिहासै नभएको पार्टी आएको होइन रासोपा, इतिहास कति थियो, केही पनि थिएन।
त्यही त, यो रवि लामिछाने एकजना व्यक्तिको कारणले गर्दा आयो।
3 महिनामा उहाँहरूको पार्टीले त 20 सिट ल्यायो, पछि एक थपेर 21 भयो। त्यस्तो चमत्कारी कुरो पनि त आउँछ नि, भन्न सकिँदैन। त्यसो राजनीति त्यति सहज तरिकाले हिँड्ने होइन, बाङ्गोटिङ्गो पनि हिँड्छ र चमत्कारी पनि देखाउँछ। अहिले राजनीतिक दलहरू नभइकन एउटा सिभिल अर्गनाइजेसन्सबाट अथवा नागरिक आन्दोलनबाट यत्रो सरकारलाई ढाल्न सक्ने अथवा सरकारले आफै छोडेर हिँड्न पर्ने परिस्थिति पनि त सिर्जना भयो भने बाध्यता पनि सिर्जना भयो नि त।
त्यसो हुँदा यति सहज चाहिँ छैन। त्यसो हुँदा अहिले नेपालको राजनीति तरलतामा छ, के हुन्छ कसो हुन्छ भनेर ठ्याक्कै भनेर ज्योतिषीले जस्तो हेर्न सकिने जस्तो छैन।
थप चर्चा गर्नेछौँ प्रोफेसर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम शर्मा। पुनः स्वागत छ प्रोफेसर यहाँलाई। प्रोफेसर, भर्खरै यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि एकजना नेता भेट भएको थियो, उहाँलाई अब अहिलेको यसो समसामयिक विषयमा कुराकानी पनि भयो, चर्चा पनि भयो। अब के हो त भन्दाखेरि लुसिफरको उदय भयो भन्नुभयो कि, कति अचम्म सही हो
अब यो त्यस्तै अवस्था देखा परिराखेको छ कि किन भन्दा हेर्नुहोस् त, आशाको केन्द्र भनेको अहिलेको नवोदित दलहरूको बिचमा पनि सहमति बनाउन सकेन, बरु पुरानै दलको बिचमा सहमति बन्ने हो कि भन्ने जस्तो अवस्था छ। अब विगतमा उहाँले गरेका काम कारवाहीहरू, उहाँले सम्पादन गरेका कुराहरूलाई, कामहरूलाई जनताले नजिकैबाट निहालेर सम्पादन हेरेका छन्। तर नयाँ दलहरूले पनि छुट्टै किसिमको पहिचान दिएर आफ्नो कार्यक्रम कसरी अगाडि लैजानुहुन्छ त्यो हेर्न बाँकी छ।
त्यो हेर्नु बाँकी छ।
किनभने अहिले हामीले चाहिँ उधारो कुरा नगरौँ कि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बहुमत आउँछ र प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुहुन्छ भन्ने कुरा त्यति सजिलो होला र?
उहाँहरू त त्यति हदसम्म गइसकेका छ। अब भनेको रासोपाकै लहर हो,
अब त्यो अब यस्तो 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 किसिमको हाइपोथेसिस कल्पना गर्नु अलिकति इमेच्योर अथवा परिपक्वता होइन भन्छु म। किन भन्दा हाम्रो संविधानको संरचनाले कसैले पनि त्यस्तो तरिकाले सहजै तरिकाले बहुमत ल्याउने अवस्था देखिँदैन। न कि हिजो देखियो नि त, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि बडा मुस्किल तिनीहरू इस्टाब्लिस किसिमको इतिहास बोकेको दलहरू थिए र झन्डै झन्डै बहुमतको 2/3 बहुमतको अवस्थामा पुगेका थिए र सरकार बनाउन सक्ने थियो। तर परिस्थिति कस्तो हो त भन्दाखेरिमा त्यो दलीय चरित्रमा गइसकेको अवस्थामा उहाँले जुन फलोअप गर्न पर्ने मापदण्डहरू थिए त्यो पालन नगर्दाखेरि आखिर दल क्र्यास भयो, त्यसपछि तितरबितर भयो।
क्र्यास भयो।
र अहिले पनि त्यो तितरबितर भइसकेको कारण त्यत्रो इतिहास बोकेको 10 वर्ष द्वन्द्वको इतिहास बोकेको जनयुद्ध भएको अनि यत्रो शासन सत्ता सम्हालेर अवसर प्राप्त गरेको चौथो दल तेस्रो दलले आज आफ्नो पार्टी विघटन गरेर फेरि कहाँबाट 17-18वटा टाउको जम्मा भएर हिँड्नुपर्ने स्थिति किन आयो त भने हाम्रो दलीय शासन पद्धति कतिको इन्स्टिट्युसनलाइज भएर रहेछ त, के संस्थागत विकास भएको रहेछ त, कति परिचित भएर रहेछ त, कति दलहरूले त्यहाँ प्रजातन्त्र अभ्यास गरेर दलमा एउटा नेतृत्व हुर्काएका रहेछन् र त्यो दलको आस्था कहाँ जाने त? अब निर्वाचन चिन्है तोडेर बिर्सेर जानुपर्ने अवस्था किन भयो त?
त्यो त यो एकदमै गहिरो कुरा भयो प्रोफेसर, होइन? यो चाहिँ एकदमै, यो चाहिँ पछिल्लो एकदम मुलुकमा चाहिँ राजनीतिक दलहरूको अस्तित्वलाई लिएर चाहिँ यो कुराहरू भयो। अर्को थरीले के पनि भनिरहेका छन् भनेदेखि अब केही समय एकचोटि त हेर, रासोपा आउने बित्तिकै त तिम्रो चाहिँ 5 वर्ष होइन, 10 वर्ष होइन, 15 वर्ष उसले अगाडि लग्यो, त्यसपछि भनेको त फेरि नयाँ आउने हो नि त, त्यही भएर नयाँलाई छोड्ने हो। माओवादी पनि त कुनै बेला त मेजोरिटी भोट ल्याएर चाहिँ स्वाप लिएरै आएको हो नि त, तर एउटा समयमा त जनताले पनि उसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राखेर नयाँ कसैलाई खोज्यो, त्यो भनेको त चलिरहन्छ।
दिएकै
कुनै बेला नेपाली कङ्ग्रेस थियो, त्यसपछि एमाले आयो, त्यसपछि माओवादी आयो, अब रासोपाको लहर हो। यसरी सहज ढङ्गबाट बुझ्ने कि नबुझ्ने, अथवा चाहिँ त्यो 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 रुटसम्म चाहिँ पुग्ने हो?
होइन, लहर त हो। पहिलो उहाँको दायित्व के हुन्छ नि, पहिला राजसभा ल ठुलो पार्टी भएर आएछ अरे, ठुलो दल बनेर आयो, उसले सरकार गठन गर्ने अवसर प्राप्त भयो अरे अथवा सिम्पल मेजोरिटी प्राप्त गर्यो। उहाँको पहिलो काम के हुन्छ? त्यहाँबाट गणना गरौँ न, पर्सपेक्टिभ चिज हेरौँ त, संविधान संशोधन गर्नुपर्ने जल्दो बल्दो समस्या छै छैन?
छ छ छ
अनि त्यो संविधान संशोधन गर्नको लागि कस्तो किसिमको भ्याकुताको धार्ने पुर्याउनु पर्छ थाहा छै छैन ती कुराहरू। नेपालमा कुन चाहिँ स्किमले संविधान बन्छ त? अब संविधान सभाबाट नि बन्यो, राजाबाट नि बन्यो, प्रधानमन्त्रीबाट नि बन्यो, आयोगबाट नि बन्यो, सबै अभ्यास भइसकेको छ नि त। उहाँले कस्तो पाराले यो संशोधन गर्ने, सबैलाई सहमतिमा ल्याएर सबैलाई समावेश गरेर जाने समावेशी खालको सहभागितामूलक र प्रभावकारी सहभागितामूलक तरिकाको काम गर्न सक्ने उहाँको त्यो दक्षता राख्छ कि राख्दैन? जटिल जटिल समस्या छ नि त। व्याप्त भ्रष्टाचार र कुशासनका आयामहरूलाई निपटानमा नभए पनि न्यूनीकरण गर्ने आयामहरू के के हुन् त, त्यता हेर्नुहोस् त। र हाम्रो वैदेशिक मामला सम्बन्धी गिरेको अवस्थाबाट कसरी हामी अगाडि बढ्ने हो भन्ने कुराको लागि पनि त हेक्का राख्न त पर्छ होला, किन हामी यस्तो संवेदनशील भू राजनीतिक संवेदनशील ठाउँमा हामी अवस्थित छौँ भने त्यतातिर नै हेर्नुपर्ने हुन्छ। त्यसो भने यति सहजै तरिकाले सबै कुरा अगाडि त ठुलो विशाल पर्वत छ।
यो एकीकरणलाई भू राजनीतिक हिसाबले कसरी हेर्न सकिएला? यो राजनीतिक यो समीकरणलाई, यो एकतालाई चाहिँ भू राजनीतिक हिसाबले कसरी हेर्न सकिएला?
अब होइन, अहिले आउँदैन, अहिले आउँदैन, अहिले आएको मैले मान्दिनँ।
त्यहाँभित्र केही गन्ध आउँछ? चर्चा त सामाजिक सञ्जालमा छ,
मैले यो चाहिँ हल्का फुल्का कुरा छैन, यसमा कुनै आउँदैन। तर नेपालीहरूले नै आफ्नो आवश्यकतालाई बोध गरेर हामी सेल्फ म्यानेज गर्छौँ भन्ने संस्कार र सोचबाट अगाडि आइरहेको यो समीकरण त होइन, सहभागिता भन्छु म। यो सहभागिता हो, यसलाई हाम्रो त शुभकामना छ, अगाडि आओस्, केही काम गरेर देखाओस् र नेपाली जनताको मनोकाङ्क्षा पुरा गर्ने किसिमको आश्वस्त पार्न सक्ने किसिमको खाका लिएर आओस्, हाम्रो त शुभकामना छ। तर राष्ट्रको समस्या र शासन पद्धतिको बारेमा जुन किसिमको कमी कमजोरी देखा पर्यो नि विगतमा 10 वर्ष, त्यसलाई सुधारिनको लागि त पहिले संविधानै संशोधन चाहिन्छ र विगतमा गरेको सरकारहरूले सम्पादन गर्दा देखेका कमी कमजोरीहरूलाई पनि सायद सुधार गर्नै पर्छ।
संशोधन गर्नुपर्छ।
न त त्यो नसुधारिकन त जतिसुकै थपे पनि घिउमा भएको पानी थपे पनि त्यो त ज्वाला भएर निस्कने अवस्थै छ भने यी समस्या अब समस्यालाई हेर्दा त्यति सजिलै तरिकाले एक आँखा बन्द गरेर मात्रै हेरेर मात्रै सुख पाइला जस्तो अवस्था छैन।
छ त्यही त।
त्यसो हुँदा अब भविष्य अलिकति अझै ग्लुमी पिक्चर्समा छ अथवा अस्पष्ट ठाउँमा छ। त्यसो सङ्क्रमण छ
यो एक भएर अगाडि आएर मात्रै ड्रास्टिक चेन्ज हुनेवाला छ भनेर भन्न सक्ने आधार छैन।
भन्न सकिने अवस्था छ। किनभने ती दल पुराना दलहरू पनि सचिएको हुनु पर्यो, सचिने अवस्था देखिँदैन।
पुराना राजनीतिक दलहरूको अवस्था चाहिँ कस्तो होला?
देख्नु भएन अहिले त उहाँहरूको त के गर्न सक्नुहुन्छ र? एउटा नेकपा एमाले अधिवेशन गर्यो, अब एउटा प्रजातन्त्र अभ्यास त गर्यो, तर अवस्था हेर्दा त अहिले केपी शर्मा ओलीको नेतृत्व त एक किसिम अब्सोल्युट तरिकाले निर्विकल्प तरिकाले ल्यायो नि त। त्यो ल्याउनुको पछाडि के हो त भन्दा त्यो दलभित्र परिवर्तनको सोच छ कि छैन, खाका छ कि छैन भन्दा भएको त देखिँदैन। त्यही डर त्यही पारा त्यही तरिकाले चल्दाखेरि जस्ता हो तस्तै हुन्छ भने नेपाली काङ्ग्रेसको पनि त अधिवेशन गराउन सकेको छैन यति
उहाँहरूको कुरा के छ भने नि, सकेको छैन। एमालेकै कुरा गर्ने हो भने उहाँहरूले के भनिरहनु भएको छ भने अहिले पनि मुलुकलाई र एमालेलाई चाहिँ केपी ओलीकै नेतृत्व अपरिहार्य हो, किनभनेदेखि अरू भनेका त सबै देशी विदेशी, हेर्नुहोस् यो त सबै कुरा चाहिँ अब यो चाहिँ त्वंसरणम गर्ने बाहेक अरू केही पनि हुँदैन, केपी ओली भयो भने मात्रै हो देश बचाउने भन्ने किसिमका उहाँहरूले तर्क दिनुहुन्छ नि।
भने।
अहिले पनि बेला बेलामा अन्तर्वार्तामा आएर दिनुहुन्छ उहाँहरूले। यो कति हदसम्मको सही हुन आउँछ?
अब उहाँहरूको पहिला सोख र साख चाहिँ घटिसकेको छ, चाहे जेसुकै भन्नुहोस्, अबको निर्वाचनमा विगतको जस्तो उहाँको अवस्था सिर्जना हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। किनभने हिजो उहाँको नेतृत्वको सरकारको समयमा केही चिज अलोकप्रिय चिजहरू भएका छन् नि, ती अलोकप्रिय चिजहरूलाई चटक्कै बिर्सिन्छन् र मतदाताले ती सबै झोले त होइनन् होला नि त, तब त्यो आँखा बन्द गरेका दासहरू त होइनन् होला। त्यसै कारणले मतदाता त जहिलेसुकै सिफ्टिङ हुन्छ, आज एकातिर हुन्छ अर्को भोलितिर हुनसक्छ। जसलाई नै परीक्षणहरूबाट हेरिराखेका छन् नेपाली मतदाताहरूले, कसैबाट सन्तुष्टजनक तरिकाको सेवा प्रवाह गर्न नसकेको कारणले वैकल्पिक शक्तिको पनि केही आभास देखा पर्यो नि त विगतको चुनावमा। चाहे त्यो स्थानीय चुनाव बालेन शाहहरू स्वतन्त्र क्यान्डिडेट पनि जिते, अर्को त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसै उदाएको हो र उहाँहरूले गरेको कुकृत्यले अथवा अनपपुलारिटीको फाइदाले आएको त हो नि। उहाँको रवि लामिछाने के इतिहास थियो अरे, के फिलोसफी थियो अरे, के उहाँको गोल थियो अरे, के उहाँको उद्देश्यहरू थिए र, के पुरा गर्ने पाउनु भयो उहाँले, के नो not again के पुरा गर्नुभयो र? त्यो त विकल्पबाटै हेरेको कारणले आएको पार्टी थियो, तर आशा जगाउँदो खालको देखिँदैन। त्यो आयो भन्दैमा त्यही किसिमको परिस्थिति सिर्जना भएर आउँछ भन्ने कुरा के ग्यारेन्टी छ? यस्तो अवस्थामा हेर्दाखेरिमा त्यति सहजै तरिकाले आमूल परिवर्तन हुन्छ भन्ने कुरा परिकल्पना नगरौँ।
कुनै न कुनै रूपमा चाहिँ नेपाली कङ्ग्रेस र एमाले अस्तित्वमा रहन्छ भनेर बुझ्नु पर्यो।
किनभने उहाँहरूको अस्तित्वमाथि पनि क्वेसन भइसक्यो कि अहिले तपाईँले केही प्रश्न भने बालेन शाहलाई चाहिएको यो सहभागिता कि अथवा के रवि लामिछानेलाई चाहिएको भन्दाखेरि रवि लामिछानेलाई अस्तित्व चाहिएको।
रवि लामिछानेलाई
त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अस्तित्वको सवाल भइसक्यो। यिनीहरू त विगत गठबन्धन गरेर हिँडेका यति ठुल्ठुला पार्टी पनि एकल तरिकाले नेतृत्व दिन नसके होइन यिनीहरूले। अब सत्तामा बस्ने एक दिन अवसर नपाएको सबभन्दा ठुलो पार्टीले भनेको यो इतिहास बिर्साइदिने हामीले।
फेरि पनि गठबन्धन गरेर जाला के अरे?
जाने पक्का जान्छन् यिनीहरू। हेर्नुहोस्, किनभने यिनीहरूमा भएका विकृति विसङ्गति, यिनका कार्यकालमा भएका घटनाहरूलाई अलिकति न्यूनीकरण गर्नको लागि, त्यसलाई ढाडस दिनको लागि उहाँहरूको गठबन्धन अपरिहार्यता छ।
त्यो भनेकै फेरि राष्ट्रसभाको सफलता हो नि त।
हेर्दै जानुहोस्, त्यो निर्वाचन अघि पनि हुनसक्छ ठाउँ ठाउँमा, होइन भने निर्वाचन पछि पनि उनीहरू गठबन्धन बिना अगाडि बढ्दैन। त्यो नेकपा एमाले नेतृत्व गर्ने अवसर पाउँदैन, नेपाली कङ्ग्रेसले पाउँदैन भने त्यस्तो अवस्थामा गुज्रिन्छ।
नेपाली कङ्ग्रेसले पनि पाउँदैन।
किनभने तपाईँले आज हाइलाइट गरिराख्नु भएको छ रासपाको स्थिति, बालेन शाहको स्थिति, अझ कुलमान घिसिङको त कुरा छुट्टै छोड्नुहोस्, अझ उहाँको त अर्को पाटो पनि छ।
त्यही त
किनभने नेपालमा अलि जातीय अथवा क्षेत्रीय राजनीतिका केही सवालहरू पनि उठ्ने गरेका छ विगत यो एक दुई दशकभित्र भने त्यस्तै अवस्थामा आज यी तिनजना एकै ठाउँमा किन बस्न सकेनन् त, जसलाई हिजो प्रधानमन्त्रीको क्यान्डिडेटको रूपबाट अगाडि आएको
हो, यो पनि एउटा चाहिँ मेजर कुरा चाहिँ आएको छ। जानु पर्दाखेरि चाहिँ बालेन, रवि र कुलमान एकै ठाउँमा गयो भनेदेखि यसले चाहिँ ड्रास्टिक चेन्ज ल्याउँछ भन्ने एउटा विश्लेषण पनि थियो।
थियो।
तर लास्ट मोमेन्टमा चाहिँ बालेन्द्र शाह र रवि लामिछानेसँग कुलमान घिसिङ मिल्न गएनन्। हुन त अब त्यहाँभित्र चाहिँ तपाईँको अलिकति समीकरण, आफ्नो चाहिँ अस्तित्व, आफ्नो चाहिँ सम्मानजनक उपस्थिति लगायतका कुराहरू पनि खोजे होइन।
खोजे।
उहाँको अनुपस्थितिलाई चाहिँ कसरी हेर्ने?
अब हेर्नुहोस् न कस्तो भइदियो भने मलाई जहाँसम्म लाग्छ रवि लामिछाने त सत्तामा अलरेडी उप प्रधानमन्त्रीको पद दुईचोटि होल्ड गरिसक्ने अवस्था थियो।
हो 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 हो
उहाँले थाती राखेर उहाँ एउटा गार्जियन भएर बसेर ठिक छ नवोदितलाई नै ऊ दिने तरिका अगाडि ल्याए भए हुन्थ्यो नि, त्यो लालचा बाँडिदिए भए नि हुन्थ्यो नि। एउटा बालेन शाह एउटा कुलमान घिसिङलाई ल्याएर अगाडि ल्याएर आउ गर्छु भन्ने त टेस्ट गर्छु भने मेरा पनि केही हिसाब किताब बाँकी छन्, त्यसलाई म हेर्छु र केही समय चाहिँ तपाईँले लैजानुहोस् भने एउटा पार्टीको गार्जियनसिप भएर बन्न सक्ने स्थिति नै आउँथ्यो। ल कुलमान र बालेन शाह बिचमा जो जो तपाईँहरू अन्डरस्ट्यान्डिङ गर्नुहोस्, अब हाम्रो भविष्यको स्थिति यसरी जाँदाखेरिमा के हुन्छ भन्ने कुरा आफै आङ्कन गरेर अगाडि आउनुहोस् भने उदार किसिमको ऊ किन आएन है। त्यसो हुँदा कसैको अब कुलमान घिसिङले राखेको कन्डिसनले अलिकति न्यारो किसिमको सोचमा फस्यो कि कुलमानजी जस्तो पनि लाग्छ मलाई। किन उहाँ त एउटा इमान्दार कर्मचारी नै हो, खास गरेर राजनीतिज्ञ त होइन,
भन्नाले कुलमान आफै चाहिँ न्यारो माइन्डेड भए यो केसमा,
माइन्डेड भए भन्छु म। किनभने उहाँसित अलिकति ओभर कन्फिडेन्स छ। अहिलेका नयाँ पिँढीहरूले कुलमानलाई हाई हाई त बेसकेर गर्छ, तर राष्ट्रव्यापी उहाँको सङ्गठन छ कि छैन?
तर सम्मानजनक उपस्थिति त फेरि खोज्छ नि त।
छैन नि मित्र, इतिहास छैन नि,
अब त्यही त। अब यस्तो फेरि नाम पनि रासोपा नै रहने, घन्टी चुनाव चिन्ह रहने, त्यस्तै गरेर झन्डा पनि उनीहरूकै, सभापति उतैको, अनि प्रधानमन्त्रीको लागि नाम पनि अब बालेनको भनेपछि त त्यहाँ त तपाईँको त कुलमानको त कतै केही अस्तित्वै नरहने जस्तो भयो नि त।
देखिने भएन, सेक्रिफाइस भएन के।
त्यही त, त्यहाँ त गिभ एन्ड टेक हुन्छ नि त राजनीतिमा त,
अनि सबैले हुने हो, अनि सबैले आफ्नो अस्तित्व राख्नको लागि छुट्टै आइडेन्टिटी पहिचान राख्नपट्टि लागे कि यी दलहरू, अबका भावी दलहरू भन्छु मैले।
हो नि त। त्यही त।
विगतकाल त गर्दै आएछन्, आफ्नो ठाउँमा चाहिँ इतिहास बोकेका छन्, अर्कै कुरा। तर नयाँ दलले पनि आफ्नो आफ्नो छुट्टै किसिमको पहिचान गर्न खोल्यो भने कहिले पुग्छ त, धार्ने गाह्रो छ। त्यसै कारणले यी कुरा यावत कुराहरूलाई पहिचान गर्दाखेरि हेर्नुहोस्, यो अहिलेको चुनावले निकासा दिने अवस्था पनि देखिँदैन।
चुनावपछि झन् अप्ठ्यारो परिस्थिति चाहिँ सृजना नहोला भनेर भन्न सक्ने आधार चाहिँ खडा भयो भनेर बुझ्नु पर्यो।
होइन, अहिले चुनाव चाहिँ हुन्छ मलाई जहाँसम्म लाग्छ, त्यसमा चाहिँ खासै चाहिँ निराशाको अवस्था छैन, तर चुनावको परिणाम चाहिँ आशा लाग्दो खालको हुँदैन,
अब त्यसको लागि त तयारी पनि भएको छ। छैन छैन छैन। त्यसपछि के हो? अब हिजो एउटा चाहिँ अब राम्रो एउटा सौहार्दपूर्ण वातावरणमा मिल्क टी होइन, त्यस्तै गरेर चाहिँ ग्रिन टी, ब्ल्याक टी र मिल्क कफी खाएर चाहिँ एउटा किसिमको चाहिँ संवाद भएको छ र त्यसको लागि सबैजनाले welcome गरेका छन्। अब चुनाव हुन्छ भनेर कुरा गरेका छन्।
स्वाभाविक।
चुनाव हुन्छ, चुनाव होस् पनि, नयाँ म्यान्डेटका साथ अगाडि बढोस्, तर त्यसपछि फेरि मुलुक के हो त भन्ने कुरामा चाहिँ क्लियर हुनु पर्यो भन्ने कुरा हो।
तर उहाँहरूले धेरै धेरै नयाँ अब पूर्वाधारहरू तयार गर्नुपर्छ कि भौतिक पूर्वाधार होइन, मानवीय पूर्वाधार उहाँहरूले धेरै पुऱ्याउनु पर्छ। नीति निर्माताको तहमा गइसकेपछि विगतको संरचनाहरूलाई, संस्थाहरूलाई उहाँले सम्भवतः ओभरअल तरिकाले संशोधन सुधार नगरिकन, रिफर्म नगरिकन भन्छु म भने अगाडि बढ्ला जस्तो लाग्दैन। त्यसो हुँदा अब हामी एउटा दलदलमा फसिया छौँ। यो चुनावको परिणामपछि
त्यही एउटा किसिमको चाहिँ व्यवस्था परिवर्तनको लागि नै एउटा किसिमको चाहिँ खेलमञ्चन त भइरह्यो कि।
व्यवस्था होइन, यो अब मान्छे सत्ता मात्रै परिवर्तन हो, व्यवस्था परिवर्तन होइन, व्यवस्था त्यही रहन्छ।
अब तपाईँले भन्नुभयो नि संविधान संशोधनको लागि त फेरि अगाडि बढ्नुपर्ने अवस्था सृजना हुन्छ, किनभने एउटा म्यान्डेट त छ, त्यसको ढोका खोल्ने बित्तिकै फेरि के के कुराहरू टाँसिएर आउने हो, के के कुराहरू आउने हो।
परे त्यो त्यति सजिलो छ। जम्मा 7वटा मौलिक अधिकारको ठाउँमा 34वटा मौलिक अधिकार बनाउन पुगेका हुन्।
हुन्छ प्रोफेसर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।